लैजाऊ भनेको छ। लैजाऊ होला, यसलाई लैजाऊ, यहाँबाट लैजाऊ, लैजाऊ, निकालेर निकाल्नु, निकाल्नु के अनि यसलाई निकाल्नु यहाँबाट। के यस्तो गर्ने यार? अर्को आन्दोलन गर्ने देशमा मिडियालाई थर्काएको सोच यार। अस्ति मिडियालाई ठिक पार्छु भने अडियो
70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ।
कसरी परिवर्तन भयो?
यो परिवर्तन होइन, तपाईँ परिवर्तन होइन।
परिवर्तन होइन।
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले।
आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस्, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किदिन्न, म निस्किँदैन, होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे मर्नु पर्ने कतिजना मान्छे मर्नुपर्ने हो?
एकछिन यसको सल्युसन छ गाइस,
तपाईँहरूले 51 जना मान्छे मरेका छन्,
तपाईँ होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँको
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा 70 वर्ष, 70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुन्छ?
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ।
कसरी परिवर्तन भयो?
यो परिवर्तन होइन, तपाईँ परिवर्तन होइन।
परिवर्तन होइन।
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमाले एउटा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ।
कसरी परिवर्तन भयो?
यो परिवर्तन होइन, तपाईँ परिवर्तन होइन।
परिवर्तन होइन।
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु न हजुरहरूले।
आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति
ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस्, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किँदैन, म निस्किँदैन, होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे मर्नुपर्ने कतिजना मान्छे मर्नुपर्ने
एकछिन यसको सल्युसन छ गाइस, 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 तपाईँले आउनु होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँ
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा 70 वर्ष, सुन्नु सुन्नु, 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ?
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो? त्यो परिवर्तन होइन, त्यो परिवर्तन
तपाईँले एक्सन मार्नु यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
परिवर्तन हुन्छ। के हुन्छ?
यस्तो कुरा नगर्नु न हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको हो यो, होइन? भन्नुहोस् न। एकैछिन, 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 होइन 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 होइन,
73 वर्षको सिसीलाई कारखाना ल्याउनुको कारण के हो?
तरिकाले बोल्नु पर्यो नि। देशमा यत्रो मान्छे मरेको छ, यत्रो आगोलाई भएको छ,
सुन्नुहोस् न, आगो लागि हामीले गरेको,
तपाईँ अगुवा हो भने तपाईँले जिम्मा लिनु पर्यो नि, अगुवा तपाईँ हो भने।
सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य छैन, यो सुरुवातै हो, होइन,
6 महिना पछाडि कुनै नै आउने हुन्छ,
सुरुवातै उद्देश्य के हुन्छ तपाईँहरूको?
सुरुवातै हो,
हाम्रो बच्चाहरू पढ्नु पर्दैन,
परिमार्जन गर्न सक्नु भएन।
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
खेलाउन हो यो।
होइन
प्रश्न सोध्न मिल्छ,
किनदेखि हामी गएको छैनौँ, तपाईँ गएर कुरा होइन, हो कि होइन?
हामीले
हामी गएर
उनीहरूले जे कुराले मानिदिनुपर्ने जनताले यार, जे कुराले मानिदिनुपर्ने। उल्टो थर्काएको हामीलाई मिडिया शीतल निवास अगाडि, शीतल निवास अगाडि यस्तो थर्काएको मिडियालाई चुपचाप चाहिँ
मिडियाको
आफ्नो त ज्यान गएको हामी पहाडी कहाँ हो?
होइन होइन, होइन, सुन्नुहोस्,
राणाशाही प्रवृत्ति अहिले हुँदैछ। पत्रकारलाई हप्काइन्छ, रिपोर्टिङ गर्न गएको पत्रकारलाई हप्काइन्छ तपाईँको मान्छेबाट।
होइन होइन होइन, दाजु, म त मेरो दाजु भन्ने तपाईँले हकाइराख्नु भएको के पनि
तपाईँहरूले गर्दा हल्ला भइरहेको क्या। तपाईँहरू उता तपाईँ पीडित, तपाईँ पीडित हुनु, तपाईँ पीडित हो, तपाईँ पीडित हो, तपाईँ पीडित हो नि, तपाईँ
जे पनि बोल्ने हामीलाई बोल्न नदिने,
सम्पूर्ण एकैछिन मेरो भाइ हामीहरू म मात्र छुइनँ है, मेरो भाइहरू र मेरो बहिनीहरूको लागि मैले लडेको है यो, अनि सारा नेपाली जनताको लागि म लडेको है, सबैजना सारा नेपाली जनताको लागि लडेको है यो है। हाम्रो यतापट्टि धेरैजना ग्रुपहरू जेएनजी ग्रुपहरू बाहिर बाहिर बसिराख्नु भएको छ होइन। हजुर सबै साथीहरूलाई यो कस्तो हाइट कम भयो। हजुर सबैजना नमस्ते है। नेपाली जनता, हजुर जतिजना घर घरबाट हेरिराख्नु भएको छ, फेसबुक, युट्युब अनि हजुरहरूको टिकटक होला होइन, सम्पूर्णमा नमस्कार। तपाईँको फेक भारतीय सुदन गुरुङ यही हो, फेक भारतीय सुदन गुरुङ है। म नेपालको छोरो हो, मलाई भारतीय भन्ने काम नगर्नु होला। कुनै मिडिया, कुनै व्यक्तिले मेरो प्रतिष्ठानमा, मेरो डिग्निटीमा प्रहार गर्ने काम चाहिँ नगरिदिनु प्लिज है। म एउटा मात्र झन्डाको मुनि छु अहिलेसम्म, त्यो मेरो देशको झन्डा हो। कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले बारबारा फाउन्डेसन, कहिले के, कहिले फ्री टिबेट भन्छ, कहिले चाइनिज भन्छ। हो, देशको आँखा त्यस्तै छ, तर त्यही पनि होइन लडेर त रहेको छु नि त हामीहरू सबैजना टिमहरू, यत्रोजना भाइ बहिनीहरू लड्नु भएको छ। हजुरको यहाँ शहीद, हाम्रो वीर शहीदहरूको परिवार यहाँ हुनुहुन्छ, उहाँहरूको रगत यहाँ अझै छ। यो मेरो अर्को ज्याकेट हो जुन चाहिँ रगत ताम्य भएको हो, हेर्नुहोस् तपाईँहरू, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, देख्छ कि देख्दैन? हेर्ने कुरा होइन, तपाईँहरू सुन्नुहोस्, तपाईँहरू सुन्नुहोस्। बानेश्वर चोकमै थियो, बानेश्वर चोकमै थियो हामीहरू पनि है, बानेश्वरको चोकमै थियो है हामीहरू सबैजना है, बानेश्वर चोकमै थियो हामीहरू पनि है। तपाईँको पछिपल्ट जब यत्रो भएपछि हामीहरू चाहिँ अब भित्र नगर नगर भन्दा भन्दा मरिहत्ते भएर तपाईँको यो पार्टीको मान्छेहरूले गरेर हामी चुनाव बसेको, हामी पछिबाट मुनि झरेको, थाकेर झरेको होइन, थाकेर झरेको है। जस हजुरहरू म भन्छु होइन, म भन्छु हजुर सबैजनालाई, सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
होइन भने किन अहिले
बोल्न दिनु न, पीडितको पक्षबाट तपाईँ बोल्न आउनुभयो, तपाईँ बोल्न आउनुभयो भन्नु त हजुर भन्नु। तपाईँहरू बोल्ने बेला हामी यत्रो चाहिँ नि 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भयो भने तपाईँहरू कोही नबोल्नु, सुन्न दिनु पहिला। हामी कसो पऱ्यो पीडित हाम्रो गोली लाएर छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गर्ने हो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु, उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति दिनु गइरहनु भएको छ।
ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख ट्राई गरिरहेको छु त मैले मेरो तर्फबाट त। ल हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको राइट, सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन, कति पत्रकारहरूले मलाई इन्डियाले इन्फर्म गर्नु भनेर बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरूकहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग
होइन, लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ। उहाँहरूको एउटा जेनजी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँ नै गइदिनु नि त भनेर भनेर म गइदिएँ। ल होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म जहिले ब्याकअपमा गर्छु त भनेर, होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरूले, होइन यही भनेको। आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले भने केटा हो तिमीहरू गर, जेनजी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई सुदन दाइलाई नै पठाउनुपर्छ, किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु, म कसरी अगाडि नबढ्नु भन्नु? मेरो भाइहरू त्यत्रो बित्नु भएको छ। मेरो आफ्नै यो हामी नेपालको तपाईँले जेनजी जेनजी जेनजी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर। हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेनजी नै जेनजी छ, मै मात्र नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त। जसले नै भनेछ जेनजी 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 भन्दा ठुलोमा हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ। अहिले मैले देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ, बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो। हामी पनि त्यहाँ आन्दोलनै गर्न गएको हो। मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो। हामी सबैजना आक्रोश हो नि त यो त। अनि तपाईँलाई क्रेडिट लिनु मन छ भने हजुर यहाँ आएर बोल्यो हुन्छ। मैले त कुनै पनि यत्रो भइसक्यो हजुरलाई इन्टरभ्यू दिएँ, कसैलाई दिएँ मैले? आजै हो म फर्स्ट टाइम मेरो यो थोपा निस्केको यहाँ हो। साथीहरूले भन्नुहोस्, आजै हो नि होइन हजुरले थोपा देख्नु भएको? होइन, अनलाइन खबरमा कसरी देख्नु भएको?
अनलाइन खबरमा देखेको थियो, तपाईँको भिडियो भाइरल भएको छ जहाँ चाहिँ तपाईँले आफू लिडर होइन भनेर भन्नुभएको छ, त्यो अनलाइन खबरमा पार्टी बाँड्न गएको भनेर भन्नुभएको छ। त्यो एक प्रश्न आइरहेको छ, त्यसलाई क्लियर गरिदिनु होला।
होइन, त्यो त अन्तिममा म हजुरहरू सबै प्रश्नहरू के टेन्सन छैन है, हजुर ढुक्क बस्नु न है। म प्रश्न पनि लिन्छु, एक एकजनाको प्रश्न पनि लिन्छु। कतिजनाको अब मलाई थाहा छ हजुरलाई धेरै प्रश्न छ क्या, यो मान्छे कहाँबाट के हो भनेर प्रश्न म आन्सर गरिदिन्छु, टेन्सन नगर्नु न है। अब मेरो कुरा सुन्नुहोस् है, पहिला पहिला के के भयो भनेर त भन्नु पऱ्यो नि त होइन। भाइहरूले त्यसरी अगाडि बढेपछि भाइ बहिनीहरू होइन मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ। म त लड्नु त मेरो कर्तव्य होला नि त, म एज अ दाइ त मेरो रेस्पोन्सिबिलिटी त होला नि त मेरो नेपाली भाइहरूको लागि म लडिदिनुलाई त। म त चाइनिजै भए पनि म लडिदिन्थेँ क्या होइन। मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन, म त्यहाँ हेल्प गर्न गएको त्यति मात्रै हो होइन।
प्रधानमन्त्री समस्या पुर्याउने काम त पुलको काम त गरिदिनु।
अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो, पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है, हजुर यो बुझ्नु है। आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भने नै जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो प्रधानमन्त्री, यो त रेभोल्युसन हो, तपाईँको 80 वर्षमा नभएको परिवर्तन हो क्या। 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन नि त। यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँको। अब त पहिला न त तपाईँको प्रधानमन्त्रीको भेट्नको लागि हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ।
परेन, हामी सिधै जान पायौँ।
सिधै जाने माध्यम त भयो हाम्रो एटलिस्ट।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल। हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तर कस्तो छ फेरि अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जान कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मलाई एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जान्दैन, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्न दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामी तिनजना बसिरहेको थियौँ। म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ थाहा पाएँ, तर उहाँले सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भने, म जुन कुरा के छ रे, के भनेको के छ, कसलाई के छ भनेर भनेको, सुटसुट लगाएर बस्नु तपाईँहरू टालिए हो, देशमा यस्तो भएर तपाईँहरू टालियो, तपाईँलाई लाज लाग्दैन, यसरी गरेर मैले बोलाउने हो, तपाईँलाई लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले, मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा होइन, म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरेको जसले चाहिँ यो देशको इज्जत राख्छ, देशको इज्जत फालेको मान्छेलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मान्य के भन्छ ऊ प्रेसिडेन्ट खै भनेर भने, बाजे खै भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भने, यही भनेको मैले, मलाई आउँदैन है त प्रेसिडेन्ट सेट के हो त्यो होइन, प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, मलाई थाहा छैन, तपाईँहरू अहिले नै अहिलेको अहिले तपाईँ अहिलेको अहिले तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु र मेरो जेनजीको भाइहरू वार्ताको लागि बोलाउने हो भने अनि मात्र म वार्ता गर्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी सर पानी दिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुरले त्यहीँको आर्मीलाई सोध्नु, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँले ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त, फेरि हाम्रो त नेपालीहरू कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त, फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नगर्ने हामी यहीँ छौँ, हामी यहीँ अहिलेसम्म बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँले हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, म खान्न, चिया त खानुहोस्, नै म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछि त मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँ म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन, यत्रोजनाको त बलिदान छ अनि त्यहाँ गएर तिनीहरूको पानी खानु लाज शरम छैन मलाई, विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नगर्नु।
नेपालीपन भनेको यही हो भाइ, नेपालीपन भनेको यही हो।
हो
तिम्रो पछाडि हामी छौँ, तर सही मार्गमा
हो, अब सुन्नु एकैछिन
नेपालीपन भनेको यही हो छोरा, यही हो नेपालीपन भनेको छोरा, यही हो।
एकैछिन, होइन यो मूल मुद्दा के हो त, धेरै तपाईँको पनि सङ्घर्ष होला नि त, यत्रो सङ्घर्ष होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन।
मेरो प्रश्न नि
प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मलाई दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँलाई भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है। म मिलाइदिन्छु। भयो एकछिन। सुन्नु न, हजुर यसो यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा त हजुर यत्रो बारे यसरी कसरी दिने, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रो जनाले मेहनत गरेछ।
झर्ना पाइँदैन, झर्ना पाइँदैन, झर्ना पाएन, झर्ना पाइँदैन।
अनि त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँले त्यो भनेपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पर्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेन्जीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैनौँ है, कोही पनि भित्र छिरेको छैनौँ होइन। अनि चाहिँ मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ, मलाई त थाहा नै थिएन राजनीति भनेको यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको थिएन, त्यो फर्स्ट दिनदेखि त्यो लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यसो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ बोलाएको क्या, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलाएको थिइनँ, किन यसपछि त मेरो मुद्दा भनेको त मेन मुद्दा भनेको त मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनुपर्छ नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको हुन्छ सबै यो बनाउनु पर्यो, हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनीहरू अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो, दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिनेको थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर, हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो छैन त्यस्तो स्वभाव, हामी नेपालको हो, म त्यही भएर तिमीलाई हेल्प गरेको, हाम्रो त्यस्तो कहिले भन्दैन हामीहरूले होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म त उहाँहरूको माग पनि पुरा हुन्छ, माग नपुरा भने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नु भएको छ, जति जेसुकै गर्नुभएको सबै पहिलोपटक त हो, कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। त्यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, मलाई एकदम मन लाग्दैन क्या। मलाई साथीहरू, मेरो त प्रायोरिटी उहाँहरू हो नि त। कतिजना साथीहरूले फोन गर्दै सुदन भाइ इन्टरभ्यू दिनु भनेर भन्थ्यो, म चाहिँ नदिएको क्या, किनभने मलाई चाहिँ उहाँहरूले न्याय पाएको छैन नि त, कन्फर्म त भएको छैन नि त उहाँहरूको न्याय त। जुनै सरकार आए पनि ढल्छ क्या, अब टेन्सन नलिनु क्या, म छु क्या, म छु। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै न गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ।
सर अब
तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ
ठिक छ, अब यो योगदानको कुरा गर्दै गर्दाखेरि यहाँ भएका मिडियाहरूको आफ्नै योगदान छ, आफ्नै योगदान छ।
है। अब होइन, हजुरहरूले पनि धेरै योगदान होइन गर्नु भएको छ।
हामी पनि आन्दोलनमा गएको छौँ होइन सर। मेरो एउटा प्रश्न नि, तपाईँले आज एक दिन भयो
मेरो प्रहरी, मेरो मिडियाको साथीहरू त, मेरो मिडियाको साथीहरू सुन्नु न एकैछिन बस्नु। हाम्रो पत्रकार साथीहरू त हस्पिटलमै हुनुहुन्छ एकजना है, त्यही भएर होइन होइन पाउनु पर्छ आनन्द।
रोक्नु सर, एउटा दुईटा प्रश्न छ सर।
ल सोध्नुहोस् ल।
तपाईँले ठुलो परिवर्तन भयो भन्नुभयो, आज मात्रै एक दिन हुँदैछ प्रधानमन्त्रीले पदभार गर्नुभएको, कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हुन्, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ, त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई? तपाईँले कसरी गर्नुहुन्छ?
कहाँसम्म पुगेछ हजुर भन्नुहोस्, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
अब तपाईँले प्रत्यक्ष निर्वाचन केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन् 6 महिना पछाडि।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्न, घरबाट बाहिर निस्किँदैन, म निस्किँदैन, होइन होइन, मार्दैन मार्दैन।
भनेपछि कतिजना मान्छे मर्नु पर्ने कतिजना मान्छे मर्नु पर्ने
एकछिन यसको सल्युसन छ गाइस, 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 तपाईँ आउनु होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त।
तपाईँहरूले 51 जना मान्छे मरेका छन्, तपाईँले मारेको होइन। ड्रास्टिक चेन्ज कहाँनिर भयो?
त्यो ड्रास्टिक चेन्ज तपाईँ
कहाँ भयो ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल। कुनै एउटा 70 वर्ष, 70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुन्छ?
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्।
70 वर्षको बालाई हटाएर 73 वर्षको आमा ल्याउँदा ड्रास्टिक चेन्ज हुँदैन, हुँदैन।
80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन, तपाईँले एक्सन मार्नु यो परिवर्तन होइन।
कसरी परिवर्तन भयो? त्यो परिवर्तन होइन, त्यो परिवर्तन
के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो।
परिवर्तन हुन्छ। के हुन्छ?
यस्तो कुरा नगर्नु न हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको हो यो, होइन? भन्नुहोस् न। एकैछिन, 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 होइन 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 होइन,
73 वर्षको शिशीलाई काम ल्याउनुको कारण के हो?
देशमा यत्रो मान्छे मरेको छ, तपाईँ अगुवाई भएको
सुन्नुहोस् न, आगो लागि हामीले गरेको,
तपाईँ अगुवा हो भने तपाईँले जिम्मा लिनु पऱ्यो नि, अगुवा तपाईँ हो भने।
सुन्नुहोस् सुन्नुहोस्, अब अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य छैन, यो सुरुवातै हो, होइन,
6 महिना पछाडि तिनै आउने हो सर।
सुरुवाती देश हुन्छ, तपाईँ हाम्रो
सुरुवातै हो,
परिमार्जन गर्न सक्नु भएन।
बच्चाहरू पढ्नु पर्दैन,
सुरुवातै हो।
यो देशमा कति हानि भएको छ तपाईँले कुनै मूल्याङ्कन गर्नुभएको छ?
खेलाउन हो खेलाउन हो यो।
होइन,
प्रश्न सोध्न मिल्छ,
शान्त तरिकाले प्रश्न सोधिदिनु न है।
किनदेखि हामी गएको छैनौँ, तपाईँ गएर त हुँदैन, हुँदैन। हामी गएर
उनीहरूले जे बोले नि मानिदिनुपर्छ जनताले यार, जे बोले नि मानिदिनुपर्ने। उल्टो थर्काएको हामीलाई मिडिया शीतल निवास अगाडि, शीतल निवास अगाडि अस्ति थर्काएको मिडियालाई चुप लाग्छ भनेको
मिडियाको
हामी त ज्यान दिएर हामी त्यो दिन हामी कहाँ हो?
होइन होइन होइन,
हामी मान्छे होइन।
होइन होइन, सुन्नुहोस्,
तानाशाही प्रवृत्ति अहिले हुँदैछ। पत्रकारलाई हप्काइन्छ, रिपोर्टिङ गर्न गएको पत्रकारलाई हप्काइन्छ तपाईँको मान्छेबाट।
होइन होइन होइन, दाजु, तपाईँ त मेरो दाजु हो नि त यार, तपाईँ हकाइराख्नु भएको के पनि हुन्न।
तपाईँहरूले गर्दा हल्ला भइरहेको क्या। तपाईँहरू उता तपाईँ पीडित
जे पनि बोल्ने
तपाईँ पीडित हो, तपाईँ पीडित हो नि।
हामीलाई बोल्न नदिने।
तपाईँ